सुदन किराँतीले जुन ढङ्गले वक्तव्यबाजी गर्नुभएको छ, उहाँले छिटोभन्दा छिटो राजीनामा दिन जरुरी छ। र पुष्पकमल दाहाल प्रचण्डले पनि यदि माफी माग्नुहुन्न भने उहाँले पनि राजीनामा दिनुपर्छ।
हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ र राजा नभएपछि जुन समस्या देखिएको छ हिन्दू सम्राट घोषणा गरौँ।
प्रधानमन्त्रीले उहाँलाई तुरुन्त बर्खास्त गर्नुपर्छ र नेपाल प्रहरीले पक्राउ गरेर राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनुपर्छ। उहाँ अपराधी हो।
राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी, संघीयता विरोधी र यो देशको सुशासन चाहने व्यक्तिहरू एक ठाउँमा उभिएर यी फटा यो व्यवस्था र यी नेताहरूलाई डाँडा खटाउनको लागि तयार हुनुहोस्।
एउटा सानो वक्तव्य दिँदा एउटा तामाङको छोरो शेरबहादुर तामाङले राजीनामा दिनुभएको थियो। आज यत्रो समाजलाई विभाजित गर्ने वक्तव्य दिँदाखेरि, भाषण दिँदाखेरि सुदन किराँतीले राजीनामा दिनुपर्छ कि पर्दैन?
जुन यो गणतन्त्रका मतियार मध्येको एउटा मन्त्रीले चाहिँ हाम्रो धर्ममाथि जुन च्यालेन्ज गर्नुभएको छ, हिन्दू धर्ममाथि जुन चाहिँ आक्रमण गर्नुभएको छ, त्यसको विरुद्धमा उहाँहरूलाई चाहिँ टोल टोल गाउँ गाउँबाट बहिष्कार गर्नु पर्यो।
एउटा किराँती, एउटा माओवादी पृष्ठभूमिको हत्या र हिंसाबाट आएको मन्त्रीले हाम्रो धर्म संस्कृतिमाथि प्रहार गर्दै जुन किसिमको अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्ति विरुद्ध हामी विरोध सभामा यति मात्रै उपस्थित हुनु यो ठिक होइन।
सम्पूर्ण हिन्दूहरू म हिन्दू हो, मलाई हिन्दू राष्ट्र चाहियो, मलाई राजा चाहियो भनेर उठ्नै पर्छ, आजैबाट उठ्नुपर्छ।
राम, कृष्ण, ब्रह्मा, विष्णु, महेश्वर, 33 कोटी देवता, कुल देवता, पितृलाई साक्षी राखेर म भन्न चाहन्छु, यो देशको परम्परा, संस्कृति, धर्म, रीतिरिवाजलाई समाप्त पार्न खोजिन्छ भने हामी शहीद बन्न तयार छौँ, हामी आफूलाई बलिदान गर्न तयार छौँ।
हिन्दूहरूको साँच्चै तागत देखाउन पर्यो नि। अब
अफिम खाएर बोल्नु भएको हो कि वा इसाई अफिम खाएर बोल्नु भएको हो, उहाँले जवाब दिनुपर्छ। उहाँले यसरी अभिव्यक्ति दिइराख्दाखेरि प्रचण्ड र अरू दलले टुलु टुलु हेरेर बस्नु पनि उहाँहरूको नालायकीपन हो भनेर भन्न चाहन्छु। देशमा रहेको धार्मिक सहिष्णुतालाई भड्काउनको लागि पटक पटक यी जनयुद्धबाट आएका, हत्या हिंसाबाट आएका यो अराजक सुदन किराँती जस्ता पात्रहरूले
क्रिस्चियनको डलर खाने, होली वाइन खाएर नेपालका मन्त्री र चाहिँ प्रधानमन्त्रीहरूलाई भ्रमित गरिएको अवस्था छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो आवाज अरबौँ हिन्दूहरूको हो, यसलाई खेलाचीको रूपमा उडाउने काम नगरियोस्। तत्काल सुदन किराँतीलाई यदि यो सरकारले कारवाही गर्दैन भने हिन्दूहरूले जहाँ भेटिन्छ त्यहाँ समातेर हामीले कारवाही गर्नेछौँ।
डलर युरोपहरूमा आफ्नो आत्मा बेचिसकेकाहरूले वास्तवमा कार्ल मार्क्सको मान्यतालाई दुरुपयोग गरेका छन्। म स्पष्ट रूपमा भन्छु, मैले त मेरो बुवा आमाको पनि क्रिया गरेँ। वैदिक सनातनी धर्म मात्रै विश्वको एक मात्र धर्म हो, अरू सबै सम्प्रदाय हो, अरू सबै पन्थ हो। र त्यसै गरी नेपालमा जाति, धर्म, भाषा, लिङ्ग, भेषको बिचमा साम्प्रदायिक लडाइँ मचाउने, यो देशलाई अर्को हिंसाको प्रयोगशाला बनाउने यो षड्यन्त्र विरुद्ध आउनुहोस्। हामी सबै हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। कार्ल मार्क्सले कहीँ पनि धर्म नमान्नु भन्नुभएको छैन। हो, म कम्युनिस्ट हुँ, म तर वैदिक सनातनी पनि हुँ। म धर्म मान्छु, म परम्परा मान्छु, म समाजवाद मान्छु।
नेपालको हिन्दूहरू मात्रै होइन, विश्वका हिन्दूहरूलाई ललकारेको छन्। हामीले क्रिस्चियनको विरोध गरेको होइन, तर धर्मनिरपेक्ष राष्ट्र बनाएको र यहाँ धर्म परिवर्तन, लोभ लालच र प्रलोभनमा जुन नेपालीहरूलाई धर्म परिवर्तन गरिरहेको छ, त्यो विषयमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण नेपालीहरूको, हिन्दूहरूको घोर आपत्ति छ। आज बिहान मात्रै एउटा समितिको बैठकमा किरण सुराज किराँतीलाई मैले भेटेँ र मैले प्रेसको अगाडि आज बिहान उहाँलाई के भनेको छु भने, तपाईँ मन्त्री जस्तो गरिमा पोस्टमा बसेर तपाईँले के बोल्नु भएको, तपाईँले सम्पूर्ण नेपाली जनताको माझमा गएर माफी माग्नुहोस् र राजीनामा दिनुहोस्। र समय नभएर म हिँड्न लाग्दाखेरि उहाँले के भन्नुभयो भने, सवाल गर्नुभयो, त्यसको जवाब पनि सुनेर जानुहोस् भन्नुभयो। अनि मैले के भने, मलाई तपाईँले जवाब नदिनुहोस्, धेरै दिनसम्म तपाईँले यो विषयमा जवाब दिएको दिएै हुनुहुन्छ मन्त्रीज्यू, तपाईँ चिन्ता नगर्नुहोस्, जवाबको बेला तपाईँलाई धेरैचोटि तपाईँले मौका पाउनुहुन्छ।
मित्रहरू, अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिले बैठक गरेको छ र त्यो बैठकको निर्णय मध्ये एउटा निर्णय सम्पूर्ण राजावादी, हिन्दूवादी, राष्ट्रवादी, गणतन्त्र खारेजी गर्नेवादी, संघीयता खारेजी गर्ने चाहनेहरू सबैलाई ठुलो छाती गरेर राष्ट्र प्रजातन्त्र पार्टी लगायत सबैसित मिलेर यो राष्ट्रमा हिन्दू राष्ट्र राजा सहितको प्रजातन्त्र ल्याउने घोषणा हामीले गरेको छौँ। हामी तयारी गरेर सडकमा आउने भनेको थियौँ। यो सुदन किराँतीले आजै हामीलाई सडकमा उतारिदियो। तपाईँहरूले अब जबसम्म यो सुदन किराँतीको राजीनामा आउँदैन, यो आन्दोलन यहीँबाट सुरु भयो। प्रचण्डजीलाई मेरो यो सभाबाट अनुरोध छ, सुदन किराँतीलाई 48 घण्टाभित्र राजीनामा दिलाउनुहोस्, नत्र पनि तपाईँ र तपाईँको सरकार पनि अब खतरामा छ। हिन्दूहरूलाई मेरो विनम्र अनुरोध छ, जाग्नुहोस्। तपाईँहरूलाई ललकार्दा, तपाईँहरूलाई धुत्कार्दाखेरि पनि तपाईँहरू उठ्न सक्नु भएन भने कहिले उठ्ने? यो देश यी लुटाराहरूले समाप्त पारिसके। अब पनि हामी नेपालीहरू उठ्दैनौँ भने कहिले उठ्ने? हाम्रा युवाहरू कहाँ छन्? हाम्रो व्यवसाय कहाँ छ? हामी कहाँ छौँ? अहिले पनि हामीले अब आन्दोलनमा गएर यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूलाई डाँडा कटाएनौँ भने यो राष्ट्रको भविष्य छैन। अब सबै राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी, संघीयता विरोधी र यो देशको सुशासन चाहने व्यक्तिहरू एक ठाउँमा उभिएर यी फटा यो व्यवस्था र यी नेताहरूलाई डाँडा खटाउनको लागि तयार रहनुहोस्। आन्दोलनको घोषणा भइसकेको छ र तत्कालै यो मन्त्रीलाई राजीनामा दिएन भने यो आन्दोलन अब रोक्ने कुरा छैन।
पुष्टि गरिदिनु भयो। यो सरकारका प्रमुख पुष्पकमल दाहाल प्रचण्डज्यू पनि सुदन किराँती पथमा हुनुहुन्छ, उहाँको हेडमास्टर हुनुहुन्छ भन्ने कुराको तथ्य हिजो उहाँले प्रमाणित गरिदिनु भएको छ। उहाँले भन्नुभएको छ जिसस क्राइस्टलाई अझ बढी मान्नुहुन्छ रे उहाँले। के भनेको यो अल्प ज्ञान भयङ्कर, यहाँलाई थाहा छ कच्चा ज्ञानका पण्डितहरू पादरीहरूले धेरै बकबक गर्नु पर्दैन, किनभने हाम्रो धर्म संस्कृति परम्परा वैदिक सनातनी मूल्य मान्यता भगवान राम कृष्ण ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता कुल देवता पितृलाई साक्षी राखेर म भन्न चाहन्छु, यो देशको परम्परा संस्कृति धर्म रीतिरिवाजलाई समाप्त पार्न खोजिन्छ भने हामी शहीद बन्न तयार छौँ, हामी आफूलाई बलिदान गर्न तयार छौँ, तर त्यो किमार्थ हुन दिनेवाला छैनौँ। किनभने वेदबाट निश्रित वैदिक सनातनी धर्म मात्रै विश्वको एक मात्र धर्म हो, अरू सबै सम्प्रदाय हो, अरू सबै पन्थ हो। र यो वैदिक सनातनी परम्परा नष्ट गर्नको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरू इन्डो वेस्टले षड्यन्त्र गरिरहेको छ। तपाईँहरूलाई थाहा छ, यहाँले बुझ्नु भएको छ, the clash of civilization and remaking of old अर्डरमा स्यामुअल पी हन्टिङटन जो पश्चिमाहरूको उहाँले सूत्र दिनुभएको छ, या हुटु र तुलसीको कुरा आयो, त्यही आधारमा त्यहाँ जातीय युद्ध भएको थियो। र त्यसै गरी नेपालमा जाति धर्म भाषा लिङ्ग भेषको बिचमा साम्प्रदायिक लडाइँ मचाउने, यो देशलाई अर्को हिंसाको प्रयोगशाला बनाउने यो षड्यन्त्र विरुद्ध आउनुहोस्। हामी सबै हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। कार्ल मार्क्सले कहीँ पनि धर्म नमान्नु भन्नुभएको छैन। यी सोकल्ड पश्चिमा दाना पानी डलर युरोपहरूमा आफ्नो आत्मा बेचिसकेकाहरूले वास्तवमा कार्ल मार्क्सको मान्यतालाई दुरुपयोग गरेका छन्। म स्पष्ट रूपमा भन्छु, मैले त मेरो बुवा आमाको पनि क्रिया गरेँ हो, म कम्युनिस्ट हुँ, म तर वैदिक सनातनी पनि हुँ। म धर्म मान्छु, म परम्परा मान्छु, म समाजवाद मान्छु, म मानवतामा विश्वास गर्छु, म हिंसामा विश्वास गर्दिनँ। बौद्ध, जैन, किराँत, बोन, प्रकृति पूजक सबै वैदिक सनातनी भित्र समेटिन्छ। त्यसकारण आउनुहोस्, म भन्छु, फेरि पनि भन्छु, यो सुदन किराँतीले जुन ढङ्गले वक्तव्यबाजी गर्नुभएको छ, उहाँले छिटोभन्दा छिटो राजीनामा दिनु जरुरी छ।
एउटा तामाङको छोरो शेरबहादुर तामाङले राजीनामा दिनुभएको थियो। आज यत्रो समाजलाई विभाजित गर्ने वक्तव्य दिँदाखेरि, भाषण दिँदाखेरि सुदन किराँतीले राजीनामा दिनुपर्छ कि पर्दैन? यसको निर्क्यौल होस्। र पुष्पकमल दाहाल प्रचण्डले पनि यदि माफी माग्नुहुन्न भने उहाँले पनि राजीनामा दिनुपर्छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, सबै भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वजन हिताय। हरिओम।
पत्रकार मित्र, सुरक्षाकर्मी सरहरू, आज हामी यहाँ हिजो हाम्रो संस्कृति मन्त्रीले क्रिस्चियन धर्म नमान्ने व्यक्ति, संविधान नमान्ने व्यक्तिलाई देशद्रोहीको रूपमा हामी जेल कोच्छौँ भनेर दिएको अभिव्यक्तिप्रति हामी यहाँ आपत्ति प्रकट गर्दै यो विरोध सभामा उपस्थित भएका हौँ। म भन्न चाहन्छु साथीहरूलाई, हामीले सुदन किराँतीलाई राजीनामा दे भन्ने होइन। सुदन किराँतीले राज्य विरुद्धको अपराध गरेका हुन्। धर्म संस्कृति हाम्रो बीचको सहिष्णुता भड्काउने किसिमको अभिव्यक्ति दिएका हुन्। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले उहाँलाई तुरुन्त बर्खास्त गर्नुपर्छ र नेपाल प्रहरीले पक्राउ गरेर राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनुपर्छ। उहाँ अपराधी हो, सुदन किराँती अपराधी हो, उहाँको राजीनामा माग्ने होइन, उहाँलाई जेल हाल्नुपर्छ। साथीहरू, आज जसरी 62-63 पछि जबरजस्ती रूपमा बिना जनमत हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता कायम गरियो, त्यसपछि निरन्तर रूपमा त्यसलाई धर्मान्तर गर्दै देशमा रहेको धार्मिक सहिष्णुतालाई भड्काउनको लागि पटक पटक यी जनयुद्धबाट आएका, हत्या हिंसाबाट आएका यो अराजक सुदन किराँती जस्ता पात्रहरूले देशमा रहेको धार्मिक सहिष्णुतालाई भड्काउनको लागि जुन किसिमको अभिव्यक्ति दिएका छन्, त्यो अभिव्यक्ति आपत्तिजनक, खेदपूर्ण मात्र होइन, त्यो आपराधिक मनस्थितिले ग्रस्त अभिव्यक्ति पनि हो भन्न चाहन्छु। साथीहरू, हामी आज देशमा 51% छौँ भनेर भन्छौँ, तर आज यो सभामा जसरी हामी हिन्दूहरूको उपस्थिति देखियो त्यो प्रति म आफै पनि निराशजनक छु। 81% हिन्दू भएको देशमा एउटा किराँती, एउटा माओवादी पृष्ठभूमिको हत्या र हिंसाबाट आएको मन्त्रीले हाम्रो धर्म संस्कृतिमाथि प्रहार गर्दै जुन किसिमको अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्ति विरुद्ध हामी विरोध सभामा यति मात्रै उपस्थित हुनु यो ठिक होइन। त्यो भएर हामीले सङ्गठित रूपमा अझै सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। उहाँले क्रिसमसको शुभकामना दिनको लागि जुन सभामा अफिम खाएर बोल्नु भएको हो कि वा इसाई अफिम खाएर बोल्नु भएको हो, उहाँले जवाब दिनुपर्छ। उहाँले यसरी अभिव्यक्ति दिइराख्दाखेरि प्रचण्ड र अरू दलले टुलु टुलु हेरेर बस्नु पनि उहाँहरूको नालायकीपन हो भनेर भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि साथीहरू, यो जुन किसिमको खेदपूर्ण अभिव्यक्ति दिनुभएको छ, धार्मिक सहिष्णुता भड्काउने किसिमको अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति विरुद्ध हामीले राजीनामाको माग गर्ने होइन, कारवाहीको माग गर्ने हो। त्यसैले साथीहरू, यो आन्दोलनलाई अझै सशक्त बनाउँदै अगाडि बढौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हुनुभएका गुरुजनहरू, राप्रपाका महामन्त्रीज्यू, राप्रपाका नेताहरू, राष्ट्रवादी नेताहरू र आदरणीय राजभक्त देशभक्त नेपाली जनता, अब यो गणतन्त्रको धर्मनिरपेक्षताको क्रिया गरेर हामी आइसकेका छौँ। यो गणतन्त्रको र धर्मनिरपेक्षताको 13 दिन क्रिया गरेर हामी निस्किएका छौँ। त्यस कारणले चाहिँ जुन यो गणतन्त्रका मतियार मध्येको एउटा मन्त्रीले चाहिँ हाम्रो धर्ममाथि जुन च्यालेन्ज गर्नुभएको छ, हिन्दू धर्ममाथि जुन चाहिँ आक्रमण गर्नुभएको छ, त्यसको विरुद्धमा उहाँहरूलाई चाहिँ टोल टोल गाउँ गाउँबाट बहिष्कार गर्नु पर्यो। अब यो प्रहरीमा पनि धेरै हिन्दूहरू छन् नि, प्रहरी जम्मै क्रिस्चियन त होइन होला। प्रहरीभित्र भएका हिन्दूहरूले पनि त्यो हाम्रो धर्म सिद्धाउन खोज्ने त्यो मन्त्रीलाई तुरुन्तै समातेर कारवाही गर्नुपर्छ। त्यस कारणले यो जुन हाम्रो धर्म र राष्ट्रमाथि जुन चाहिँ आक्रमण चौतर्फी रूपमा भइरहेछ, सङ्गठित रूपमा भइरहेछ, त्यसको विरुद्धमा अहिले यहाँ हामी हिन्दूहरू यति हुनुपर्थ्यो कि यो सडक गौशाला जम्मै कब्जा हुनुपर्थ्यो। तर क्रिस्चियनको डरले हो कि पार्टीको डरले हो कि अब आम जनताहरू निस्किन सकिरहेको छैनन्, तर पनि हामीले उहाँलाई जगाउने प्रयास जारी छ। र हामीले यही यो गौशाला नजिकै यहाँ चर्च छ, क्रिस्चियनहरूको चर्च छ, त्यो चर्चले पशुपति विकास कोषको जग्गा पनि मिचेको छ। त्यो चर्च भत्काउन सक्ने क्षमता हामीसँग छैन। अहिले गएर भत्काउने नभत्काउने होइन भने हामीले यो भाषण गरेर मात्रै हुनेवाला छैन। क्रिस्चियनहरूले जुन आक्रमण हामीलाई गरेको छ त्यसको विरुद्धमा हामीले आक्रमणको प्रतिकार गर्नुपर्छ। संसारभरि रहेको 100 चान्चुन अरब हिन्दूमाथि जुन च्यालेन्जिङ भएको छ, नेपालबाट जुन हिन्दूमाथि चाहिँ आक्रमण भएको छ, त्यसको विरुद्धमा यो पशुपति विकास कोषमा रहेका त्यहाँ चाहिँ भक्तजनहरू, जोगीहरू, पुजारीहरू कहाँ बस्नु भएको छ, कहाँ लुकेर बस्नु भएको छ? त्यसकारण चाहिँ हिन्दूको नाममा चाहिँ राम नाम र ओम नमः शिवाय लाएर मात्रै हुँदैन। तपाईँहरू जाग्नुहोस्, घर घरबाट जाग्नुहोस् र उठ्नुहोस्। धर्मनिरपेक्ष राष्ट्र खारेज, धर्मनिरपेक्ष खारेज गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ र राजा नभएपछिको जुन समस्या देखिएको छ हिन्दू सम्राट घोषणा गरौँ। राजा थिए भने यस्तो हुन्थेन। गणतन्त्र नेपालको राष्ट्रपति क्रिस्चियनको डलर खाने, होली वाइन खाएर नेपालका मन्त्री र चाहिँ प्रधानमन्त्रीहरूलाई भ्रमित गरिएको अवस्था छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो आवाज अरबौँ हिन्दूहरूको हो, यसलाई खेलाचीको रूपमा उडाउने काम नगरियोस्। तत्काल सुदन किराँतीलाई यदि यो सरकारले कारवाही गर्दैन भने हिन्दूहरूले जहाँ भेटिन्छ त्यहाँ समातेर हामीले कारवाही गर्नेछौँ। र यो धेरै भाषण गर्ने कार्यक्रम नभएको कारणले यो हामीले हिन्दूहरूको साँच्चै तागत देखाउनु पर्यो नि। अब पनि नदेखाए के हामी चाहिँ यो टिका लगाएर मात्रै बस्ने हो? त्यस कारणले चाहिँ सम्पूर्ण हिन्दूहरू, म हिन्दू हो, मलाई हिन्दू राष्ट्र चाहियो, मलाई राजा चाहियो भनेर उठ्नै पर्छ। आजैबाट उठ्नुपर्छ, ढिला नगरौँ। यति भन्दा मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।
म यही भन्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।
धन्यवाद पुण्य गौतमज्यू। यो समग्र धार्मिक क्षेत्रको आयोजनामा भएको कार्यक्रम भएको हुनाले हामीसँग विभिन्न धार्मिक व्यक्तिहरू, धार्मिक गुरुहरू, विभिन्न राजनीतिक व्यक्तिहरूले पनि, राजनीतिक पार्टीका व्यक्तित्वहरूले पनि हामीलाई ऐक्यबद्धता जनाउनु भएको छ। अघि मैले मौलिक जरकिलो पार्टीको अध्यक्षज्यू आदरणीय सुशील गौतमजीलाई बोल्न दिइसकेको छु। यसैबीच हामीमाझ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं माननीय सांसद धवल शमशेर राणाज्यू आइपुग्नु भएको मैले जानकारी पाएको छु। कृपया उहाँलाई जोरदार रूपमा ताली बजाएर अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। अब म आजको यो कार्यक्रममा अझ बृहत रूपमा जानकारी गराइदिनुको लागि हिन्दू जागरण नेपालका अध्यक्ष, नेपालका प्रमुख धार्मिक गुरुहरूमध्येका प्रमुख धार्मिक गुरु जसले विभिन्न कार्यक्रमहरू चलाइरहनु भएको छ, आदरणीय गुरु रामकृष्ण उपाध्यायज्यूलाई म आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार।